कुनै पनि मान्छेलाई कुनै पनि प्रकारको कुरा एभ्री डे भनेको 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 गऱ्यो भने त्यो सुन्ने मान्छेको माइन्ड पनि यताउता उता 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 उतै जान्छ। यति चाहिँ ख्याल राख्नु होला। अब त्यो एउटै कुरो मात्रै, अब त्यो एउटै कुरो मात्रै घुमाएर फिराएर, यताबाट घुमाएर पनि फेरि त्यहीँ, यताबाट घुमाएर पनि फेरि त्यहीँ, माथिबाट ठोक्दा पनि त्यहीँ, तलबाट उठाउँदा पनि त्यहीँ, जताबाट पनि घुमाउँदै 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 त्यहीँ ठोकाउँदा चाहिँ मान्छेको माइन्ड, त्यो सुन्ने मान्छेको माइन्ड चाहिँ के हुन्छ, डाइभर्ट हुन्छ। त्यो मान्छेलाई त्यही भन्छ नि, फोकस गर्नु फोकस गर्नु भनेको कारण। र त्यो पुराको फुल फोकस गरिसकेपछि चाहिँ त्यो आजुबाजुमा केही देख्दैन, आजुबाजुको केही अत्तापत्ता हुँदैन, आजुबाजुमा के हुँदैछ र मैले आजुबाजुमा के हेर्नुपर्ने भन्ने कुरो केही सोच आउँदैन। खालि त्यो बाटोमा हिँडेको एउटा घोडालाई चाहिँ यस्तो प्रकारको त्यो उयो लगाइदिएको हुन्छ, थाहा छ होइन, यस्तो यताउता हिँडडुल नगरोस्, यताउता हिँड्यो भने चाहिँ घोडा चाहिँ छलाङ मार्छ नि त जतासुकै। यस्तो लगाएको छ भने मात्रै सिधा घोडा हिँड्छ, नत्र भने घोडा चाहिँ यता र उता छलाङ मार्छ। त्यो भएर चाहिँ त्यस्तो प्रकारले लगाइदिएको हुन्छ। र त्यस्तै त्यस्तै कहानीहरू चाहिँ बाटो बाटोमा होइन, कुरा कुरामा, त्यही मात्रै कुरामा, त्यही मात्रै कुराहरू चाहिँ घुमाएर फिराएर घुमाएर फिराएर फेरि त्यही ठोकाएर चाहिँ ठोकाउँदा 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 चाहिँ त्यो सुन्ने मान्छेको त्यो माइन्ड पनि पुरा एकदम त्यतातिर डाइभर्ट भयो। र माइन्ड डाइभर्ट गर्नु भनेको चाहिँ त्यही हो, माइन्ड डाइभर्ट गर्नु, माइन्ड वास गर्नु भनेको चाहिँ त्यही नै हो। त्यही एउटा कुरोले चाहिँ उसलाई ठोकेको ठोकेको गर्नु, त्यही एउटा कुरो मात्रै भनेको भनेको गर्नु, चाहे त्यो मायाले भनोस्, चाहे त्यो एउटा प्रेसरले भनोस्, चाहे त्यो एउटा रुल्सले भनोस्, चाहे त्यो एउटा सिस्टमले भनोस्, तर त्यही मात्रै कुरा गरेको गरेको गऱ्यो भने त्यो सुन्ने मान्छेलाई उसको बातोमा मगन भइजान्छ, एकदम मगन भइजान्छ। कुनै पनि कुरो होस्, चाहे त्यो धार्मिक कुरा होस्, चाहे त्यो कुनै पनि एउटा व्यक्तिले आफ्नो पर्सनल लाइफको बारेमा भनेको होस् कसैलाई 10 पल्ट, त्यो भएर त्यस्तो हुँदा चाहिँ त्यो सुन्ने मान्छेहरूको कुनै पनि दिमाग त्यो उतैपट्टि गएको हुन्छ कि उतैपट्टि। That is called mind wash, that is called mind divert. त्यसलाई चाहिँ माइन्ड डाइभर्ट भनेर भन्छ। र कुनै पनि कुरो ज्यादा मात्रामा सुन्दा, ज्यादा मात्रामा गर्दा चाहिँ आफ्नै पनि माइन्ड त्यतातिर ढल्किएर जान्छ र मान्छे त्यही एकोहोरो भएर जान्छ। के भन्दा त्यही मात्रै कुरा गर्ने, त्यही मात्रै कुरा, त्यही मात्रै, अब उसको यताउता घुमेर फेरि त्यही मात्रै कुरा। र यस्तो खालके कतिवटा इन्डाइरेक्ट सकटहरू चाहिँ लगाइराखिदिएको छ मान्छेहरूलाई होइन। इन्डाइरेक्ट सक भन्छ त्यसलाई, इन्डाइरेक्ट सक। अब डाइरेक्ट सुई लगाएर मान्छेलाई त्यो एकोहोरो पार्न सकिँदैन, तर जब जुन चाहिँ मान्छेलाई माइन्डदेखि उसलाई डाइभर्ट गरिदिन्छ, माइन्ड उसको वास गरिदिन्छ भनिसकेपछि चाहिँ त्यो चाहिँ इन्डाइरेक्ट इन्भिजिबल करेन्ट हो। अगर सिम्पल वर्डमा भन्नु हो भने त्यो चाहिँ एउटा करेन्ट हो एउटा मान्छेको लागि चाहिँ। र त्यस्तो प्रकारको चाहिँ कतिवटा बुद्धिजीवी मान्छेहरूले, कतिजना पढे लेखेका मान्छेहरूले होइन, यस्तो कुरोलाई चाहिँ पुरा एकदम उनीहरूले एकदम टेक्निकल्ली खेलेको हुन्छ, डिप्लोमेटिकली खेल्नु भन्छ नि, हौ त्यस्तो प्रकारले डिप्लोमेटिकली खेल्छ। र त्यो मान्छेहरूको माइन्ड छिट्टो डाइभर्ट हुन्छ, त्यो मान्छेहरूको माइन्ड छिट्टो डाइभर्ट हुन्छ जो चाहिँ एकदमै सोझो हुन्छ, जसलाई चाहिँ अरू चिजको बारेमा अत्तापत्तै हुँदैन। सपोज फर इक्जाम्पल, एउटा आलु एउटा कोपी होइन, अब एउटा मान्छेलाई खालि कोपीको बारेमा मात्रै, आलुको बारेमा मात्रै थाहा छ या फिर कोपीको बारेमा मात्रै थाहा छ, तर त्यो मान्छेले अलिअलि जानकारी भएको पनि त्यो टोटली उसले जान्ने कोसिसै गरेको छैन। तर कुनै पनि एउटा दोकानदार आएर आलुको बारेमा, दाजु यो आलु त यस्तो हो, यो दाजु यो आलु त होल्यान्डको हो, यो आलु चाहिँ सुरुमा होल्यान्डकै मान्छेहरूले नै उत्पन्न गरेको र यसको थुप्रै प्रकारको हाइब्रिडहरू चाहिँ यताउता छरेर आएर आज चाहिँ यो चाहिँ यस्तो प्रकारको हाम्रो मार्केटमा चाहिँ पाउँदैछ भनेर उसलाई आलुको बारेमा बताइदिएपछि, र यो आलुको चाहिँ अब यस्तो खालको अब प्रफिटहरू छ होइन, यसलाई पोलेर खानु भएन भने यस्तो मिठो हुन्छ, यसलाई उसिनेर पनि तपाईँले चटनीमा चोबेर पनि खान सक्नुहुन्छ भन्ने कुरोहरू अगर उसलाई डेली जस्तो बतायो भने त्यो मान्छेले आलु मात्रै खाने गर्छ र उसलाई आलुकै मात्रै ज्ञान हुन्छ।
जो चाहिँ एकदम सिम्पल माइन्ड हुन्छ नि त, म्याङ्गो पिपलहरू थुप्रै छ। म्याङ्गो पिपल अल ओभर वर्ल्डकै कुरा गर्दैछु मैले इन्डिया हाम्रो दार्जिलिङको मात्रै कुरा, अल ओभर वर्ल्डमै यस्तो मान्छेहरू छ, फरेनमा पनि यस्तो मान्छेहरू छ, सोझो मान्छेहरू, सिधा मान्छेहरू क्या, मतलब केही यताउता नजान्ने। अन्त त्यस्तो मान्छेलाई चाहिँ दाजु आलु यस्तो हो, बहिनी आलु यस्तो हो, दाजु यो आलु चाहिँ यताबाट ल्याएको, दाजु यो आलु चाहिँ यस्तो, यो आलु यसरी खानुपर्छ, यो आलु त्यो दुनियाँभरको त्यो आलुको बारेमा मात्रै, आलुकै बारेमा मात्रै भन्नु थालेपछि के हुन्छ, त्यो मान्छेले त्यो आलु नै किन्नु थाल्छ, आलु लगेर फेरि आलुकै बारेमा उसको फ्यामिलीलाई भन्छ, फेरि आलु नै खिलाउँछ होइन। हौ त्यस्तो प्रकारको चाहिँ अब त्यो माइन्ड डाइभर्ट चाहिँ त्यसरी गर्छ होइन। र माइन्ड डाइभर्ट गर्ने थुप्रै थुप्रै यस्तो तरिकाहरू छ होइन। र आज हामीले जान्दा नजान्दा पनि थुप्रैवटा यस्तो कुरोहरूको शिकार भइरहेको छ र यस्तो कुरोहरूको शिकार भएर चाहिँ कतिवटा अब डिजास्टरहरू पनि सायद भएको होला, हुन त अब त्यो मलाई एक्ज्याक्टली त्यस्तो कुनै थाहा छैन, तर हुनु बेर लाउँदैन, हुनु बेर लाउँदैन है। र कुनै पनि मान्छेले कुनै पनि मान्छेलाई एउटै कुरो आफ्नो बारेमा भनेको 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 उसले आफ्नो के भन्छ त्यसलाई, दर्दमय कहानीहरू चाहिँ बताएको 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 बताएकै, जहिले पनि त्यही कहानी, जहिले पनि त्यही कहानी, त्यस्तो गर्दा चाहिँ के हुन्छ, बिचरा त्यो सुन्ने मान्छेहरू, त्यो हामीले पिक्चर हेर्दा त्यो कस्तो अनौठो एउटा होइन दिलमा लाग्ने एउटा सिन आउँदा त आँखा तर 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 ए आँसु चुन्छ नि आँखाबाट होइन, आँखाबाट आँसु चुन्छ, याद गर्नु भएको छ कि भएको छैन, त्यस्तै त हो। अन्त एउटा मान्छेले चाहिँ अब दर्दमय कहानीहरू चाहिँ अब त्यो सत्य भनेको हो कि असत्य भनेको बिचरा उसलाई सुन्ने मान्छेलाई चाहिँ तर एकदमै फिलिङ्स भइसक्यो, अब एकदमै फ्यात्र्याक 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 अब होइन पुरै फिलिङ्स भइसक्यो। त्यस्तो हुँदा अन्त उसको कुरा सुनेर चाहिँ उसले पुरा आँसु चुहाइसक्यो होइन। आँसु चुहाइसकेपछि त उसको बारेमा त उसलाई त पुरा माया आउँछ नि त, उसकै मात्रै कुरा याद आउँछ नि त, र उनै राइट हो भन्ने कुरो उसले गर्नु थाल्छ त्यो सुन्ने मान्छेले। र चाहिँ यस्तो कुरोहरू चाहिँ सुन्नुहोस् जुन चाहिँ कुरो चाहिँ एकदम ह्युम्यानिटीको लागि प्रफिटेबल छ होइन। यस्तो कुरोहरू चाहिँ नसुन्नुहोस् जो चाहिँ हानिकारक छ ह्युम्यानिटीको लागि, परिवारको लागि, गाउँ समाजको लागि, आफ्नो पर्सनल लाइफको लागि, कुनै पनि क्षेत्रको लागि नराम्रो छ भने चाहिँ यसलाई चाहिँ आफै एनालाइज गर्नु एकदमै जरुरी छ। चाहे त्यो धार्मिक होस्, चाहे त्यो पोलिटिकल होस्, चाहे त्यो सोसियल होस्, चाहे त्यो प्रोफेसनल, पर्सनल जो पनि होस्, जुन चाहिँ कुरोले चाहिँ हानिकारक गर्दैछ, जुन चाहिँ कुरो चाहिँ हानिकारक भइरहेको छ भन्ने कुरोहरू अगर तपाईँले एनालाइज गर्नु भएन, त्यो कुरोलाई एनालाइज नगरी त्यही कुरोमा मात्रै गएको गएको गऱ्यो भने चाहिँ तपाईँ पनि के हुन्छ, त्यही आलुकै कहानी आयो फेरि फेरि हो, फेरि आलुकै कहानी आयो, फेरि आलुकै कहानी बताएर फेरि आलु खिलाउने, आलुमै सुताउने, आलु पकाउने, आलु उसिन्ने, आलु खाना खाने, नास्तामा पनि होइन, लन्चमा पनि, डिनरमा पनि, फेरि चियासँग पनि, एभ्रिवेयर आलु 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 आलु, एभ्रिवेयर आलु। अब यस्तो यो त म अब इक्जाम्पल मात्रै दिएको आलु होइन। यस्तो प्रकारको चाहिँ अब माइन्ड डाइभर्टेसन गर्ने थुप्रै एउटा तरिकाहरू छ जसले चाहिँ जसको चाहिँ मास्टर माइन्ड एकदमै एकदम के भन्छ बोल्ड हुन्छ, बोल्ड, एकदम टु बोल्ड। त्यस्तो मान्छेहरूले चाहिँ अब यो सब कुरोहरूलाई चाहिँ गराएको हुन्छ। तर हाम्रोमा आफ्नै सोच, आफूले नै एनालाइज गर्ने कतिवटा पूर्जाहरू छ हाम्रो। एभ्री ह्युमन हेज सेम पूर्जा के हो, सबैसँग एउटै एउटै प्रकारको पूर्जा हुन्छ, तर त्यसलाई युटिलाइज गर्ने चाहिँ 1-2% हुन्छ, बाँकी सबै त्यही आलुको कहानी सुन्ने मान्छेहरू मात्रै हुन्छ। र त्यस्तो मान्छेको माइन्ड डाइभर्ट गर्नु चाहिँ भेरी इजी हुन्छ। र त्यसलाई त्यस्तो कुरोहरूको शिकार बनाउनुको लागि चाहिँ एउटा कुनै प्रकारको एउटा रुल्स हुन्छ, एउटा सिस्टम। मतलब सोमबार चाहिँ तिमी एनी how attend गर्नै पर्छ, एनी how गर्नै पर्छ, नो एक्सक्युज नथिङ। त्यो एउटा उसलाई मुङ्ग्रो थमाइदियो कानमा। त्यति थमाएपछि ऊ जानै पर्यो र ऊ त्यहाँ गएपछि फेरि उसले त्यो आलुको कहानी सुन्नै पर्यो होइन, उसले कहानी सुन्नै पर्यो। र कहिले पनि मान्छेले आफ्नो आफ्नो मेजोरिटी बनाउने कोसिस गर्छ। अब मैले कुनै कुरोलाई अब चुज गरेपछि मैले त्यो कुरोमा अलिकति भए पनि मान्छेलाई के गर्छु, एट्र्याक्सन गर्ने कोसिस गर्छु। त्यस्तो प्रकारको आज भगवान्हरूलाई लिएर पनि, कुनै पनि पोलिटिकललाई लिएर पनि मान्छेहरूले के गरिरहेको छ, आफ्नैपट्टि एट्र्याक्सन गर्ने कोसिसहरू चाहिँ गर्छ। र यस्तो कुरोहरूलाई लिएर चाहिँ अलिकति जोगिनुपर्छ साथीहरू भन्दै आजको अपडेट सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। यस्तै प्रकारको कतिवटा भिडियोहरू लिएर चाहिँ म हमेसा नै आएको हुन्छु।